कथा: सर्प र भ्यागुतोको मित्रता। एकपटकको कुरा हो, हरियो वनको किनारमा बगेको खोलाको छेउमा एक हरियो भ्यागुतो रमाइलो गर्दै घाँसमा हाम फाल्दै किरा समातिरहेको थियो। उज्यालो घाम, हरियाली वातावरण र चिरबिरको आवाजले वातावरण अझ रमाइलो बनाएको थियो। त्यही नजिकै एउटा चतुर सर्प एउटा ढुङ्गामाथि बसेर वरिपरि नियालिरहेको थियो। उसले भ्यागुतोलाई देख्यो र केही योजना बनाउन थाल्यो। "यो भ्यागुतो स्वादिलो देखिन्छ, सर्पले समात्ने त?" सर्पले सोच्यो, "यसलाई कसरी समात्ने त?" त्यसपछि सर्प मुस्कुराउँदै भ्यागुतोसँग कुरा गर्न गयो। "नमस्ते भ्यागुतो, तिमी यहाँ धेरै रमाइरहेका छौ।" भ्यागुतो पनि मुस्कुराउँदै बोल्यो, "नमस्ते सर्पदाई, हजुर पनि यहाँ आराम गरिरहनु भएको रहेछ।" तर सर्पको मनमा अझै पनि योजना चलिरहेको थियो। अचानक उसले भ्यागुतोलाई समात्न खोज्यो। तर भ्यागुतो चालाक थियो। ऊ तुरुन्तै खोलामा हाम फाल्यो र पानी छपक्क पार्दै बाँच्न सफल भयो। भ्यागुतो खोला पारी पुगेपछि उसले सर्पलाई हेर्यो र भन्यो, "साँचो मित्रता धोका होइन, विश्वास हो।" सर्पलाई आफ्नै व्यवहारप्रति लाज लाग्यो। उसले गहिरो सास फेरेर सोच्यो, "अब म अरूसँग इमानदारीपूर्वक व्यवहार गर्नेछु।" त्यस दिनदेखि सर्प सबै साना जनावरहरूसँग मित्रता गर्न थाल्यो र सबैसँग मिलेर रमाइलो जीवन बिताउन थाल्यो।